स्वागत छ तपाईँलाई एमएस समाचारमा।
धन्यवाद।
आज यो तपाईँको जुन पुस्तक विमोचन भयो त्यसको लागि तपाईँलाई बधाई छ।
धन्यवाद।
यसको पुस्तकको विषयमा थोरै जानकारी दिनु न।
यो पुस्तक मेरो राजनीतिक जीवनको, मैले 2032 सालदेखि राजनीति सुरुवात गरेको, आज 82 साल भएको छ र यो झनै 50 वर्षको अवधिको मेरो राजनीतिक जीवनको भोगाई सङ्गठन गर्दा होस्, विचारलाई संश्लेष गर्न विचारलाई अङ्गीकार गर्दा होस्, अवलम्बन गर्दा होस् र विचारलाई व्यवहारमा कार्यान्वयन गर्दा होस्, राजनीतिमा प्रतिस्पर्धा हासिल गर्दा होस्, त्यसमा पार्टी कमिटी, पार्टी कार्यकर्ता, पार्टी नेतृत्वको चेन अफ कमान्डमा पार्टी कसरी चल्नुपर्छ र जनतासँग कसरी एकाकार भएर जानुपर्छ भन्ने जुन मैले अनुभूति गरेको छु। र नेकपा एमाले पार्टीलाई चाहिँ निर्णायक राष्ट्रिय शक्ति बनाउनुपर्छ भनेर भनेको छ। त्यो राष्ट्रिय निर्णायक शक्ति बनाउनलाई भन्ने हो कि वर्गीय पक्षधरतालाई राजनीतिलाई गर्ने सिद्धान्त र निर्वाचित जनप्रतिनिधिको व्यवहार र जनतासँग कसरी जोड्ने, ती कुरा के ल्याप्सेस छन् भन्ने बारेमा मैले त्यो किताबमा अलि विस्तृत रूपमा गरेको छु। त्यसको साथसाथै पार्टी कार्यकर्ताहरूको अहिले जुन उपभोक्तावादी चिन्तन छ र जसले गर्दाखेरि अहिलेको आधुनिक पुँजीवादसँग प्रतिस्पर्धा गर्ने, जनतासँग लागि आवाज र उसलाई चाहिँ कमजोर ठानेर आफूलाई चाहिँ सो गर्ने व्यक्तिवादी कल्चर छ, त्यो कल्चरलाई निर्ममतापूर्वक मैले समीक्षा गरेको छु। र त्यसको साथसाथै यो हाम्रो पार्टीको कार्यनीति शान्तिपूर्ण संसदीय ढङ्गले प्रतिस्पर्धात्मक रूपमा श्रेष्ठता हासिल गर्ने कार्यनीति भएकोले त्यसैको आधार हामी समाजवादसँग पुग्ने, समाजवाद पुर्याउनलाई निर्वाचित जनप्रतिनिधिले भूमिका खेल्नुपर्ने स्थिति भएको हुनाले निर्वाचन एमालेको लागि चाहिँ वर्ग सङ्घर्ष हो। वर्ग सङ्घर्ष हो भने आज किन पार्टीभित्र अन्तर्घात हुन्छ, एकले अर्कालाई किन त्यहाँ पराजित गर्ने तहमा पुग्छन्, किन एकको विरुद्ध जाइ लाग्छन् कुरा मैले राखेको छु। र मूल्याङ्कन प्रवृत्ति र मूल्याङ्कनको दर्शन आजको किन आवश्यकता छ, पार्टी अनुशासन र यसका आयामहरू के के हुन् भन्ने बारेमा सविस्तार चर्चा गरेको छु।
अब प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणको विषयमा नै छलफल गरौँ। प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणमा हुनुहुन्छ। यसले चीन भ्रमणबाट चाहिँ नेपाललाई चाहिँ कस्तो फाइदा पुग्ला? प्रधानमन्त्रीले जुन विषयहरूमा चाहिँ कूटनीतिक तौरबाट कुराकानी उठाइरहनु भएको छ, यसले चाहिँ नेपाललाई कस्तो फाइदा पुग्छ?
मतलब यो भ्रमण राजकीय भ्रमण अर्थात् द्विपक्षीय भ्रमण होइन, यो भ्रमण बहुपक्षीय भ्रमण हो। यो चाहिँ सङ्घाई कोअपरेसन अर्गनाइजेसनको यो चाहिँ समिट हो, फोरम हो। यो फोरममा विश्वका सबै राष्ट्रहरू आउँछन्। 26वटा राष्ट्र आउने भनेको 19वटा राष्ट्रहरू पुगेको जस्तो मैले अनुभूति गरेको छु। त्यसकारण यो बहुपक्षीय फोरम भएको हुनाले द्विपक्षीय रूपमा र अघि विगतमा अघिल्लो पटक गए जस्तै विगतमा गए जस्तै दुई पक्ष दुई सम्झौता बन्ने कुराहरू होइनन्। नेपालले अघिल्लो भ्रमणदेखि अहिलेको भ्रमणसम्म कस्तो खालको अनुभूति गरेको छ र हिजो गरेका सहमति सम्झौताहरू कति कार्यान्वयन भएका छन् त्यसको बारेमा छलफल गर्ने कुरा प्रधानमन्त्री साइडलाइन बैठकमा छलफल गरिसक्नु भएको छ। त्यसमा नि अहिले तातो विषय जुन नेपालको सार्वभौमिकता अखण्डतासँग जोडिएको लिपुलेख, लिम्पियाधुरा र कालापानी क्षेत्र छ, जहाँ लिपुलेख नेपालको सार्वभौम अधिकार भएको ठाउँ सुगौली सन्धिले हामीलाई त्यो अधिकार प्रदान गर्छ, सुगौली सन्धिको 5 को आधारमा त्यसलाई चाहिँ व्यवस्था गर्दै र भारतीयहरूको स्वार्थमा चीनले पनि लिपुलेख पासलाई चाहिँ द्विपक्षीय व्यापारको रूपमा चाहिँ अगाडि बढाएर नेपाल जस्तो मुलुकलाई चाहिँ अहिले चाहिँ अन्देख गरेर नेपाललाई बाइपास गर्ने काम गर्यो। त्यसबारेमा प्रधानमन्त्रीले कुरा उठाउनु भएको कुरा सार्वजनिक इच्छा मैले भनिरहनु परेन, त्यसमा चाहिँ अत्यन्त महत्त्वको साथ त्यो विषय उठाउनु भएको छ र त्यो विषय उठाउनु मात्रै होइन, यसलाई कसरी करेक्सन गर्न सकिन्छ, करेक्सन गर्नको लागि चाहिँ कम्तीमा त्रिपक्षीय वार्ता छलफल सहमति गर्नुपर्छ। यो द्विपक्षीय विषय होइन। चीन जस्तो नेपालको सार्वभौमिकतालाई सम्मान गर्ने र नेपालको सार्वभौमिकतामा अप्ठ्यारो पऱ्यो भनेदेखि चीन सधैँ पछि छ भनेर भनिरहने राष्ट्र चीन र नेपाल जहिले पनि चिनिया सार्वभौमिकता रक्षाको लागि लामो समयदेखि लडेको छ। तपाईँलाई भनौँ 13औँ शताब्दीमा भारतको लखनऊबाट कैलाशसँग जानको लागि कर्णालीको बाटो भएर 1 लाख सेना उकालो लागेका थिए। त्यो सेनालाई खस राजाहरूले ती हराइदिए र फर्किँदाखेरि एकजना मात्रै सेना लखनऊ पुगेको थियो। यदि त्यति बेला भारतीय सेना अथवा तत्कालीन लखनऊको सेना चाहिँ कैलाश गएको भएदेखि तिब्बतको दशा के हुन्थ्यो? त्यसलाई कसले भन्दा अहिलेको नेपालको टेरिटोरीमा भएका खस राजाहरूले त्यसलाई हराइदिएका थिए, नम्बर 1। दोस्रो विश्वयुद्धमा ब्रिटिस नेपाल मार्फत तिब्बत जान चाहन्थ्यो, त्यहाँ हामीले यहीँ रोकिदियौँ। ऊ पछिल्लो अवधिमा सिक्किम मार्फत जाने प्रयत्न गर्यो।
यो त ऐतिहासिक विषय भयो होइन?
दोस्रो कुरा मैले अहिले भन्दैछु। अरू तेस्रो कुरा, हामीले चीनको सार्वभौमिकताको लागि जुन खम्पा विद्रोह जुन हामीले भन्छौँ, त्यो खम्पा विरुद्धमा अन्तर्राष्ट्रिय जगतको अमेरिकासित चासो हुँदाहुँदै पनि खम्पा विद्रोहलाई यी नेपाल तिब्बतको र चीनको सार्वभौमिकता रक्षा गरेको नेपाल, त्यो शक्ति एक चीन नीतिको पक्षपाती र नेपाली माटोलाई कहिले पनि विदेशलाई प्रयोग गर्न नदिने भन्ने शक्ति नेपाललाई अहिले जुन ढङ्गले चीनले भारतसँग अन्तर्राष्ट्रिय ग्लोबल पोलिटिक्समा आएको परिवर्तन कारणले जुन खालको समझदारी गरेका छन्, त्यो समझदारीले नेपालीको मन दुखेको छ। यो कुरालाई सशक्त ढङ्गले उहाँले उठाउनु भएको कुरा मैले देखेको छु। त्यसको साथसाथै
तर हामीले कूटनीतिक तवरबाट जुन ढङ्गले विषयलाई उठान गर्नुपर्ने थियो, जुन ढङ्गले भारत र चीनलाई चाहिँ सन्तुलनमा ल्याएर हामीले चाहिँ उनीहरूसँग चाहिँ छलफल गर्नुपर्ने थियो, त्यो त गरेको देखिएन नि।
पहिलो कुरा तपाईँले भन्नुभयो अहिले नै यो हामीले एउटै ठाउँबाट एउटै डालोबाट सबै कुराको समाधान खोज्छौँ। अहिले त्यो डालो थिएन, त्यो फोरम थिएन, यो बहुपक्षीय फोरम थियो, विश्वव्यापी व्यवस्थाको विषय थियो, के अरे साउथ, ग्लोबल साउथ, ग्लोबल नर्थको विषयहरू थिए, त्यसभित्र अन्तर्निहित विषयहरू थिए, एसियाको समृद्धिका कुराहरू पनि थियो होला, राष्ट्रको समृद्धिका कुरा पनि थिएन, सुरक्षाका कुरा पनि थिएन। दुई पक्ष छैन, दुई पक्ष नहुँदा नहुँदै पनि प्रधानमन्त्रीले छोटो समय त्यो खालको कुरा राख्न सक्नु नेपाली जनता र नेपालको राष्ट्रिय गौरवको लागि चीनलाई सत्य स्वीकार गर्न बाध्य पुर्याउने एउटा प्रेसर थियो। यसलाई कूटनीतिक भन्नुहुन्छ कि राजनीतिक भन्नुहुन्छ कि के भन्नुहुन्छ, यो एउटा सफलता हो भनेर भन्न चाहन्छु। दोस्रो कुरा, अब तपाईँले भनेको हामीसँग भारतसँग त लामो समय दीर्घकालीन रूपमा चाहिँ सीमा विवाद छ, लामो समय बसिरहेको छ र एक मात्र 22-23 ठाउँमा चाहिँ सीमा विवाद छ, झन्डै 66,000 हेक्टर जमिनमा चाहिँ हाम्रो विवादास्पद स्थिति छ। त्यसो भएको कारणले गर्दाखेरि भारतसँग उठाउने कुरा स्वाभाविक रूपले भारत भ्रमणको बेलामा उठ्ने नै छन्। अहिले पनि कम्ती साइनलाइट वार्तामा प्रधानमन्त्रीले भारतसँग पनि त्यो कुरा राख्नुभएको स्थिति छ। त्यसले गर्दाखेरि के हो भनेदेखि मेरो पनि मैले विगतमा पनि सार्वजनिक रूपमा बोल्दै आएको छु, यो विषय द्विपक्षीय होइन, त्रिपक्षीय भएको कारणले गर्दा त्रिपक्षीय विषयलाई त्रिपक्षीय ढङ्गले सल्भ गर्नको लागि चाहिँ अब कूटनीतिक प्रयास गर्नुपर्छ। र चीनले के गर्नुपर्छ भने चीन तेरो समस्या भारतसँग सल्भ गर भनेर मात्रै होइन, ऊ आफू पनि संलग्न भएर व्यापारी पास अथवा कैलाशसम्म चाहिँ तीर्थयात्रा भ्रमण गर्ने कुराको सहमति चर्चा गरिरहेको बेलामा चीनले पनि नेपाललाई चित्त दुखेको छ भने भारतलाई सुद्धा सहमति गराएर त्रिपक्षीय वार्ता गर्ने वातावरण तयार गर्नुपर्छ। यसमा सिङ्गो राष्ट्र एकताबद्ध तयार गयौँ भनेदेखि तपाईँले भनेको कूटनीतिक, राजनीतिक, आर्थिक सबै क्षेत्रले चाहिँ एउटा सफलता प्राप्त गर्छ भन्ने लाग्छ मलाई।
आनन्दजी, जस्तो प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणमा जाँदाखेरि उहाँले उठाउनु पर्ने विषयहरू त धेरै नै छन्, त्यसमाथि सीमा विवादको कुरा आइसकेको छ। सँगसँगै त्यो बाहेक अन्य भनेको चीनबाट नेपाल आउने नाका र रसुवागढी तातोपानी नाका लामो समयदेखि बन्द छ। यी विषयहरूलाई प्राथमिक पार्नुभन्दा पनि अहिले चाहिँ चीनको सुरक्षा रणनीतिमा चाहिँ नेपालले चासो देखाइराखेको भनेर समाचार आइरहेका छन्, यसमा चाहिँ के भन्नुहुन्छ?
अब तपाईँ र म त नेपालमै छौँ, जो भ्रमणमा गएका छन् प्रधानमन्त्री बोल्नुभएको छैन, स्वाभाविक रूपमा फर्केर आएपछि यसबारेमा बोल्नुहुन्छ। जो भ्रमणमा गएका दुईजना नेताहरूको मैले कुरा सुनेको छु, एउटा प्रधानमन्त्रीको आर्थिक सल्लाहकार पूर्व मन्त्री युवराज खतिवडा, दोस्रो पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेजीको। र कुनै पनि छलफलमा ग्लोबल सेक्युरिटी इनिसिएटिभको बारेमा चर्चा र छलफल भएको छैन। त्यसकारण नेपालको आफ्नो असंलग्न परराष्ट्र नीतिको आधारमा कुनै पनि एलायन्समा संलग्न नहुने नेपालको आफ्नो मान्यता हो, त्यो मान्यताबाट नेपाल पछि हट्दैन भन्ने कुरा म चाहिँ विश्वस्त छु। अहिले कहाँ कसरी चर्चा भए भन्ने बारेमा मात्रै छलफल गरेर प्रतिक्रिया दिनु चाहिँ हतारो हुन्छ। म नेपालका मिडियालाई प्रधानमन्त्री त्यहाँ जानुपर्छ, भ्रमण गर्छ, राष्ट्र एकताबद्ध हुनुपर्छ, कहाँ कमजोरी छ त्यो कमजोरी मात्रै खोजेर चाहिँ प्रधानमन्त्रीलाई आलोचना गर्छ, यो भ्रमण असफल बनाउन चाहने तत्त्वहरू सक्रिय ढङ्गले आएको छ, त्यसले प्रचार गरिरहेका छन्। कम्तीमा यी सबै विषय छन् भने त प्रधानमन्त्री मुलुकमा त आइहाल्नुहुन्छ, त्यो 18 गते बेलुका त यहाँ आइहाल्नुहुन्छ, यहाँहरू पत्रकारहरू एयरपोर्टमा गएर सोध्न पनि सक्नुहुन्छ। त्यो ती कुरालाई छोडेर जुन ढङ्गले एकपक्षीय ढङ्गले यो भ्रमणलाई ग्लोरिफाई गर्ने, अर्को पक्षले यसलाई चाहिँ कमजोर बनाउने चाहिँ नेपाल चाहिँ चिनियाहरूले अगाडि सारेको ग्लोबल सेक्युरिटी इनिसिएटिभमा समावेश भयो भनेर जुन प्रचार प्रसार गरेको छ, यो प्रचार प्रसारमा नरमाउन र यसलाई चाहिँ विषय बनाएर नउछाल्न म आग्रह गर्न चाहन्छु। यस्तो कुरा यो धेरैपल्ट पहिले पनि छलफल भइसकेको कुरा हो, यस्तो कुरा सम्भव छैन नेपालको तर्फबाट। त्यसमा पनि केपी ओली जस्तो राष्ट्रिय अडान भएको कोही शत्रु छैनन् संसारमा, सबै हाम्रा मित्र हुन्, सबै शत्रु कोही छैन भन्ने डक्ट्रिनलाई अगाडि सारेर जाने अनि कुनै मुलुक सानो ठुलो हुनसक्छ तर सार्वभौमिकता बराबरी हो भनेर भन्ने व्यक्तिले यस्तो खालको कमी गर्नुहुन्न भन्ने कुरा तपाईँलाई राख्न चाहन्छु।
त्यसो प्रधानमन्त्री ओलीले नाका खुलाउने विषयमा केही पहल गर्नुभयो त?
नाका स्वाभाविक रूपमा त्यहाँ चर्चा भएको छ, हामी चाहिँ 6वटा 7वटा नाकाहरू खोल्नुपर्छ भन्ने भएको छ। अहिले हाम्रो सिधै समस्याकै रूपमा गएको केरुङ र तातोपानी नाका हो। यो दुनियाँमा संसारलाई हामी नियन्त्रण गर्न सक्दैनौँ, तर दैवी प्रकोप र प्राकृतिक प्रकोपलाई मान्छेको नियन्त्रणभन्दा बाहिर हुँदो रहेछ। ती चिजले हामी अहिले थिलथलिएका छौँ। तर यी विषयलाई पनि पुनर्निर्माण गरेर अगाडि बढ्नु र दसैँ अगाडि नाका खोल्नको लागि चाहिँ ती स्थानहरूको चाहिँ मर्मत समार गर्ने कुरामा नेपाल सरकार आफू पनि लागेको छ, चिनिया सरकारले प्रतिबद्ध जनाएको छ। त्यति मात्रै स्थायी रूपमा अगाडि बढाउन चिनिया सरकारले सहयोग गर्छु पनि भनेको छ। त्यसमा म चाहिँ आशावादी छु, म निराशावादी हुने मान्छे होइन।
अब यो साङ्घाई सहयोग सङ्गठनको चाहिँ नेपाल त यो जुन स्थापना कालमा प्रमुख अतिथि भएर नै गएको रहेछ, अहिलेसम्म चाहिँ सदस्यता लिन सकिरहेको छैन। सदस्यताको लागि पहल गर्दाखेरि पनि शक्ति राष्ट्रले चाहिँ नेपाललाई सदस्यताबाट वञ्चित गरेको भन्ने पनि एउटा टिप्पणी हुने गरेको छ। यसमा चाहिँ कति सत्यता छ? नेपालले सदस्यताका लागि कस्तो पहल गरिरहेको छ अहिले?
स्वाभाविक रूपमा म पनि तपाईँको प्रश्नसँग मेरो सहमत छु। अहिले अब्जर्भरको रूपमा, डायलग पार्टनरको रूपमा चाहिँ नेपाल अगाडि आएको छ र त्यही पनि यसपल्ट अलि बेसी यसमा चाहिँ नेपालले भूमिका पायो। यो तपाईँहरू हामी सबैले देखिरहेका छौँ, राष्ट्रको गौरवको कुरा। मेरो पनि के माग हो भने यो भ्रमण मार्फत सदस्यता यो फोरमले निर्णय गर्ने होइन, भोलि कार्य समितिले त्यसको चाहिँ समूहले निर्णय गर्ने हो। यो फोरम मार्फत यो सङ्घाई समिति चाहिँ नेपाल भोलि चाहिँ कम्तीमा त्यसको चाहिँ मेम्बर हुनुपर्छ, सदस्य हुनुपर्छ। यो नेपाली जनताको चाहना नै हो। ग्लोबल्ली पनि नेपाल जुन रणनीतिक महत्त्वको ठाउँमा छ, त्यसको लागि अहिले सङ्घाई कोअपरेसनमा सहभागी भएका सबै मित्र राष्ट्रहरूले नेपाललाई सदस्यता दिने प्रस्ताव चाहिँ कारवाही अगाडि बढाउनुपर्छ। यो सिङ्गो नेपालीको माग हो, मेरो पनि माग हो।
यो साङ्घाई सहयोग सङ्गठन फोरमको सदस्यता भयो भने नेपालले भारत र चीन अथवा अन्य शक्ति राष्ट्रबाट चाहिँ कस्तो सहयोग लिन सक्छ त?
पहिलो कुरा, हामीले अब विश्व ग्लोबली जुन खालको सिफ्ट हुँदैछ, शीत युद्धको अन्त्यपछि एक ध्रुवीय विश्व थियो, अहिले बहुध्रुवीय विश्वको रूपमा चाहिँ अगाडि बढिरहेको छ। त्यसलाई लान प्रयत्न पनि गरिएको छ। र हिजो एउटा गठबन्धन भएका राष्ट्रहरू अहिले अर्को गठबन्धन सिफ्ट हुने स्थिति पनि बनेको छ। हिजो रुस र चीनको चाहिँ जुन मारामारी थियो, अहिले चाहिँ मित्रताको चरण पुग्दैछ। हिजो गलवान युद्धको कारणले गर्दा भारत र चीनको जुन मारामारीको स्थिति थियो, अहिले चाहिँ मित्रताको स्थिति बन्दैछ। अन्तर्राष्ट्रिय रूपमा चाहिँ हतियार र सेना र आणविक शस्त्र मात्र नै व्यापार पनि एउटा महत्त्वपूर्ण विषय हुन्छ। व्यापारले संसारलाई ध्रुवीकरण गर्ने स्थिति आइरहेको छ। यो स्थिति आएको कारणले गर्दा नेपाल पनि त्यसको सदस्य हुनु भनेको विश्वव्यापी रूपमा नेपालको आवाजलाई बुलन्द गर्ने र नेपाल संसार देखिने सुनिने भरपर्दो र स्वाभिमान सार्वभौम राष्ट्रको रूपमा अगाडि आउँछ। दुनियाँले सुन्न सक्ने वातावरण तयार गरिन्छ र विश्वमा आएका शक्ति राष्ट्रहरूको अन्तर्विरोध मिलाउने एउटा युनियनको काम गर्ने, एउटा चाहिँ उसको काम गर्ने, सुपर ग्लुको काम गरेर अगाडि बढ्ने तहमा नेपाल पुगिन्छ, जसको कारणले गर्दा नेपालको भूमिका विश्व शान्तिको लागि र को लागि एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। त्यसमा नेपाल त बुद्ध जन्मेको देश हो, विश्व शान्ति छर्नको लागि चाहिँ त्यो योगदान सङ्घाई कोअपरेसन मार्फत दिन सक्छ। यो अवसरलाई विश्वले जुन सङ्घाई कोअपरेसन भएका सदस्य राष्ट्रहरूले गुमाउनु हुँदैन, नेपाल सदस्य बनाएर जानुपर्छ। यसरी विश्व शान्तिमा योगदान गरेर त्यसले विश्व शान्तिमा त नेपालको राष्ट्रियताको लागि, अखण्डताको लागि, नेपालको सुरक्षाको लागि, नेपालको समृद्धिको लागि पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छ। म तपाईँलाई एउटा कुरा राख्न चाहन्छु, यो सबै कुराको बावजुद पनि जबसम्म आर्थिक रूपले हामी सम्पन्न हुँदैनौँ, हाम्रो सामर्थ्य विकास गर्दैनौँ र हामी आर्थिक रूपमा, सामाजिक रूपमा, राजनीतिक रूपमा, औद्योगिक रूपमा, व्यापारिक रूपमा र प्रति व्यक्ति आम्दानी बढाउँदैनौँ, रणनीतिक हिसाबले हाम्रो सुरक्षा शक्तिलाई पनि माथि पुर्याउँदैनौँ, तबसम्म कुनै पनि राष्ट्रले जति बेला पनि हेप्न सक्छन्, जति बेला पनि लेनदेन गर्न सक्छन्, हाम्रो जस्तो मुलुकको सार्वभौमिकता चुनौती दिन सक्छन् भन्ने कुरा चाहिँ नेपाली जनताले थाहा पाउनुपर्छ, बुझ्नुपर्छ र अब सबै राष्ट्र एकजुट भएर मुलुकको सामर्थ्य बढाउन चाहिँ लाग्नुपर्छ भन्ने कुरा लाग्छ।
प्रधानमन्त्री केपी शर्मा ओलीको यो चीन भ्रमणमा चाहिँ यो सम्भव छ, नेपालले पूर्ण सदस्यता पाउँछ भन्ने यसलाई चाहिँ
मैले भने यसको बाटोतिर अगाडि बढेको छ। यसको संस्थापक राष्ट्रको हैसियत चीनसँग यो कुरा भएका छन् र आगामी बैठकमा यो कुराको बारेमा टुङ्गो लागेर नेपालले सदस्य पाउला। म जुन शक्ति राष्ट्रहरूको जुन छ नि, शक्ति राष्ट्रहरूले नेपाललाई बाइपास गरेर अगाडि बढ्न सक्ने स्थितिमा छ। नेपालको जियोपोलिटिकल स्थिति हाम्रो जुन फाइदाको स्थिति हो, हाम्रो स्वाभिमान रक्षाको लागि हो, यसलाई प्रयोग गरे पनि सबै शक्ति राष्ट्रहरूलाई एक ठाउँमा ल्याउनुको लागि नेपालले भूमिका खेल्न सक्छ। यो भ्रमणले प्रधानमन्त्री केपी ओलीले यो अवसरलाई उपयोग गर्नुभएको छ र यसले सकारात्मक नतिजा दिन्छ भन्ने कुरा म राख्न चाहन्छु।
आनन्दजी, जस्तो हाम्रा जति पनि उच्चस्तरीय विदेश भ्रमणहरू हुन्छन् यसमा चाहिँ जहिले पनि एउटा न एउटा सम्झौतामा विवाद चाहिँ आइ नै राख्छ प्रायः जसो। यसको कारण चाहिँ के हो? यो आन्तरिक राजनैतिक दलहरूको किचलो हो वा हामीले विदेश भ्रमण जानु अगाडि पर्याप्त गृह कार्य गर्न नसकेको हो या यो परराष्ट्र मामलामा चाहिँ एकरूपता नभएको हो कि यसको कारण चाहिँ के हो?
यसलाई कसरी बताउँ, यो जटिल प्रश्न हो। पहिलो कुरा अलिकति ऐतिहासिकतर्फ जाउँ। हाम्रो पोलिटिक्स सुगौली सन्धिदेखि यता भारत वेष्टित छ। नेपालका राजनेताहरूको सिकाइ लामो समय भारतै हो। राजनीतिक लडाइँ भारतबाटै गरे र भारतीय नेताहरूसँगको उनीहरूको दोस्ती सम्बन्ध अत्यन्त राम्रो छ र जसको कारणले गर्दाखेरि नेपालका राजनीतिकहरू त्यो फ्रेन्डसिपको आधारमा इन्फ्लुएन्स हुने, जसलाई हामी माइक्रो म्यानेजमेन्ट र त्यसको क्यारियरको रूपमा नेपाली पोलिटिसियन भएको कारणले गर्दाखेरि त्यो खालको स्थिति छ। अनि चीनसँग र भारतसँग टकराव छ, हामीसँग पनि मैत्री सम्बन्ध छ, सांस्कृतिक सम्बन्ध छ, सभ्यताको सम्बन्ध छ, तथापि हाम्रा सीमा र हाम्रो सार्वभौमिकताको विषयमा अन्तर्विरोध छन् भारतसँग। र त्यसो हुँदाखेरि हामीले कहिलेकाहीँ भारतको यो थिचोमिचोमा चीनसँग भर पर्नुपर्ने एउटा स्थिति पनि बनेको चिजको एउटा स्थिति। त्यस कारणले गर्दा पहिलो कुरा चाहिँ मेरो के आग्रह तपाईँले भनेको होमवर्क पनि भएको छ, छलफल पनि भएको छ, त्यसको बावजुद पनि आफ्नो मेन्टालिटी, आफ्नो मानसिकता नेताहरूको र आफ्नो पक्षधरता, स्वतन्त्र टोपी लाएर मात्रै नेपाली हुँदो रहेछ, स्वतन्त्र मानसिकताको जुन कमी छ, बाह्य हस्तक्षेप र वैचारिक औपनिवेशिकताको आधारमा चल्ने संस्कृति छ, यो हिजोदेखि आजसम्म छ। 7 सालदेखि यता त थुप्रै इस्युमा हामीले ती कुरा देखिसकेका छौँ। यहाँ सरकार फेर्न राख्न र प्रधानमन्त्री बनाउन, आइजी बनाउन पनि बाहिरबाट आएको कुरा हामी हल्लामा सुन्ने गर्छौँ, तर म मन्त्री हुँदा त्यस्तो अनुभूति मैले गर्न पाइनँ, त्यस कारण म ठ्याक्कै भन्न सक्दिनँ। त्यसो भएको कारणले गर्दाखेरि जतिसुकै छलफल भए पनि विभिन्न कोणबाट कुकिङ हुन्छ, कसलाई के सजिलो हुन्छ। नेपाल चाहिँ ग्लोबल इनिसिएटिभ को चाहिँ सेक्युरिटी इनिसिएटिभको सदस्य भयो भन्दा को खुसी पार्ने हो, र अहिले यहाँ चर्चामा आएको छ के अरे जापान र अमेरिकाको दबावको कारणले गर्दा रामचन्द्र पौडेल चाहिँ चीन जान मान्नुभएको छैन, केपी ओली जानुभयो भन्ने पनि प्रचार छ। यो खालको प्रचार गरेर नेपाली र जनता र नेपालको मानसिकता जुन ध्रुवीकरण गर्ने जुन सूचना साम्राज्य र सामाजिक सञ्जालको जुन एउटा नेगेटिभ प्रभाव छ, त्यो प्रभावको छाप हामीमा छ। त्यस कारणले गर्दा नेगेटिभ कुरा गर्दा धेरै भ्युवर आउँछन् भन्ने मेन्टालिटी पनि थुप्रै छ। त्यो मेन्टालिटीको कारणले गर्दा यसको धेरै खालको छलफल भएको छ। तर यसपटक धेरै रूपमा चाहिँ सकारात्मक सूचनाहरू हामीले पाएका छौँ। तपाईँले अन्तर्राष्ट्रिय जगतका समाचार हेर्नुहुन्छ भने, भारतीय मिडियाका कुरा हेर्नुहुन्छ भने नेपालको सार्वभौमिकता र अखण्डतामा नेपाल चुकेन, ठिक ढङ्गले राख्यो, अब भारतसँग पनि कुरा मिल्छ भन्ने तहको समाचार आउँदा यो नेपाली जनताको लागि सुखद कुरा होइन। यो भ्रमण त्यो सुख हामीले प्राप्त गरेका छौँ र यो व्यवहारमा पनि कार्यान्वयन हुन्छ भनेको थप मेरो आशा हो।
हस्, यो कुराकानीको लागि धन्यवाद।
धन्यवाद।